घाइते अवस्थामा भनौँ न, पार्टीगत हिसाबले, संगठनात्मक हिसाबले त भए होइन, यहाँहरू सङ्गठित रूपमा पनि अगाडि बढिराख्नु भएको अवस्था छ विकासको लागि। यस्तो बेलामा कुन बाटो हामीले पहिल्याउन उचित हुन्छ? अब निर्वाचन बाहेक अन्य उपाय हामीहरूले देखिराखेको अवस्था छैन। धेरै ढिलो गर्नु पनि त्यो देशको राजनीतिको लागि, देशमा चाहिँ शान्तिको स्थायित्वको लागि त्यति उचित देखिँदैन। त्यही कारणले गर्दाखेरि एउटा सहमतीय वातावरण सिर्जना गरेर अनि हामी चाहिँ निर्वाचनतर्फ लक्षित हुँदै अगाडि बढौँ र त्यसको निमित्त सरकारको तर्फबाट के कस्तो व्यवस्थापन गर्नुपर्ने हो, के कस्तो अपेक्षा रहन्छ पार्टीको तर्फबाट इत्यादि कुराहरूको सम्बन्धमा पनि एकचोटि छलफल गरेर सरकारको पनि आफ्नै केही स्रोत साधनहरूको सीमितताहरू रहेको छ। त्यो सीमितताको बावजुद पनि जे जतिसम्म गर्न सकिन्छ त्यसलाई हामी सकारात्मक रूपमा अगाडि बढाउँ भन्ने यही नै सोच राखेर आएको हो। बाँकी त सञ्चार मन्त्रीज्यूले यसमा गर्नेछ।
कांग्रेस परिवार खास गरेर अब यो जेनजी जनआन्दोलन पछाडि हामीले जुन म्यान्डेट प्राप्त गरेका थियौँ, फागुन 21 मा निर्वाचन गर्नुपर्नेछ र त्यसपछि सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने अभियान यो सरकारलाई म्यान्डेट प्राप्त भएको छ र त्यही अनुसार खास गरेर पछिल्लो समयमा फागुन 21 मा चुनाव गर्नको लागि चाहिँ नि हामीले पटक पटक यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, भेटघाट, कुराकानी अनौपचारिक औपचारिक रूपमा नेपाली कांग्रेस पार्टीसँग, नेताहरूसँग, त्यस्तै गरेर सबै राजनीतिक दलसँग पनि हामीले गरिरहेका थियौँ। र यहाँहरूको चाहिँ जेनजी आन्दोलनकै क्रममा जुन 24 गते पार्टी कार्यालय पनि अब ध्वस्त भएको अवस्था रह्यो। यो सबैको बिचमा चाहिँ पटक पटक यहाँहरू चाहिँ सरकारले आमन्त्रण गरेको चाहिँ नि छलफलमा सहभागी भइदिइराख्नु भएको छ र ती सबै कुराहरू हुँदाहुँदै पनि अनि हामीले सरकारको तर्फबाट पनि अब यो चुनावको अलिकति वातावरण बनाउनको लागि पनि र फागुन 21 गतेको चुनावलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि एकचोटि महत्त्वपूर्ण राजनीतिक दलहरूसँग सरकार पनि जानुपर्छ। यो दोहोरो बनाऊ, दोहोरो बनायो भने अझै बढी विश्वास बन्छ र चुनावको वातावरण पनि बन्छ भन्ने हिसाबले चाहिँ आज हामी नेपाली कांग्रेसको चाहिँ नि केन्द्रीय कार्यालयमा यहाँहरूसँग भेटघाटको लागि आएको र अलिकति चुनावलाई अलि कसरी अझै निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन सकिन्छ भन्ने हिसाबमा पनि र दोस्रो कुरा अब जेनजी जनआन्दोलनको क्रममा नेपाली कांग्रेस खास गरेर यहाँहरूको पार्टी कार्यालय जुन रूपमा क्षति भयो, यो क्षति भइराख्दाखेरिको अवस्था अहिले धमाधमा हामीले हेरेर आयौँ, पुनर्निर्माण पनि भइरहेको छ। अब ठुलो क्षति पनि भएको अवस्थामा यो पुनर्निर्माण के कसरी भइरहेको छ, अब कसरी दुःख सुख यहाँहरू बसिराख्नु भएको छ भन्ने हिसाबले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूकै उहाँको चाहना बमोजिम पनि र अहिले हामी सरकारी वार्ता टोली खास गरेर यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, सहजीकरण सबै गर्नको लागि माननीय मन्त्री अनिल सिन्हाज्यूको संयोजकत्वमा हाम्रो 3 सदस्यीय सरकारी वार्ता टोली छ। त्यसमा म स्वयं सदस्य छु र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सर उहाँ पनि सदस्य हुनुहुन्छ। एकचोटि हामी आफै सरकारको तर्फबाट यो क्षति भएको कुरा, पुनर्निर्माण भइरहेको कुरा पनि यहाँहरूसँग चाहिँ भेटौँ र सेयर गरौँ। एउटा औपचारिक भेटघाट पनि सरकार पनि राजनीतिक दलकोमा आउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा त्यो सहजताको लागि पनि हामी चाहिँ आज खास गरेर यो भेटघाटको लागि आयौँ। यो आतिथ्यताको लागि पनि हामी आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ।
कामहरू भइरहेका छन्। हामी चाहन्छौँ यसलाई अझै पनि एक्सपर्टाइज गर्नुहोस्, किनभने हामी सुशासनको पक्षमा धेरै लामो समयदेखि लड्दै आएको, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सिंहको पार्टी लड्दै आएको सन्दर्भमा यसमा दुविधा रहेन। चाहिँ अझै अगाडि बढ्नुहोस्, एक्सपर्टाइज गर्नुहोस् भन्ने कुरा रह्यो। चाहिँ नि निर्वाचन निष्पक्ष, स्वच्छ, धाँधली रहित भनेर जुन मन्त्रीज्यूहरूबाट आइरहेको छ, त्यसको लागि त अब मैले अघि नै भनिसकेँ, वातावरण अझै पनि त्यो अवस्था हामीले देखिरहेका छैनौँ। बनाउनुहोस्, हाम्रो आग्रह हो विनम्र साथ। त्यो अवस्था देखिरहेको छैन। किन देखिरहेको छैन त? त्यसो भए के भयो त यो बिचमा भन्दाखेरि दलहरूलाई त आज तपाईँहरू दलमा कार्यालयमा आउनुभयो, यसको लागि त बडो राम्रो सुरु गर्नुभयो भन्ने मलाई लाग्छ। तर योभन्दा अगाडि केही दिन अगाडि मात्रै एउटा घटना हामीले प्रत्यक्ष रूपमा देख्यौँ, सुन्यौँ, भोग्यौँ। त्यो भनेको के भन्दाखेरि मुलुकमा दलहरूलाई इग्नोर गरेर जुन नेपाल सरकार र जेनजी समूहको बिचमा 10 बुँदे सम्झौता भयो नि, त्यसले के सन्देश दियो त? त्यसो त्यसले के हामीलाई एकाकार भएर लैजान खोज्या हो या डिभाइड गरेर लैजान खोज्दैछ? यत्रो राजनीतिक दलहरूलाई अत्तो पत्तो नभइकन जब 10 बुँदे सहमति हुन्छ, 10 बुँदे सहमति भित्र पनि के भएर आउँछ भन्दाखेरि संविधान संशोधन भनेर आउँछ। संविधान संशोधन सडकबाट हुन्छ कि कहाँबाट हुने हो, हामी अलमलमा परेका छौँ अहिले यतिखेर, होइन? त्यस कारणले गर्दाखेरि संविधान संशोधन आवश्यक छ, त्यसमा फेरि नाइ भनिरहेका छैनौँ हामीले। किन भन्दाखेरि जस्ताको तस्तै त्यस्तै परिणामको लागि निर्वाचन खोजेको होइन भने त स्वयं जेनजीले भनिराखेको छ। 79 सालको अथवा 74 सालको अथवा 70 सालको चुनावले जे परिणाम दियो, जुन हङ पार्लियामेन्ट बन्ने परिणाम भोग्दै आइरहेका छौँ, त्यही हङ पार्लियामेन्ट बन्ने गरेर फेरि अर्को चुनाव गर्नुको कुनै तुक छ भन्ने प्रश्न हामीबाट होइन, जेनजीबाटै आइराखेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि के आवश्यक छ? संविधान संशोधन त आवश्यक रह्यो। संविधान संशोधन आवश्यक हो भने दलहरूलाई इग्नोर गरेर, बाइपास गरेर जेनजी र जेनजीले बनाएको सरकार तपाईँहरू प्रश्न भन्नु पर्यो नि, को बिचमा मात्रै सम्झौता भएर संविधान संशोधन हुन सक्ने सम्भावना हो? प्रश्न हुनुपर्छ है यस्ता विषयमा। घिउमा के अरे मही माने ढुङ्ग्रो लुकाउने गर्नु हुँदैन हामीले। त्यस कारणले गर्दाखेरि यो प्रश्नै छ नि त कि 7 सालमा त्यत्रो क्रान्ति भयो, क्रान्ति गर्ने पक्ष त कांग्रेस थियो नि त्यतिखेर, तर क्रान्ति गर्ने पक्ष र सरकार पक्षको सम्झौता भयो होइन सेटल डाउन गर्दा। त्यति टाढो नजाउँ, 2046 सालको जनआन्दोलन सम्पन्न भइसकेपछि पनि क्रान्ति जनआन्दोलन गर्ने पक्ष र तत्कालीन चाहिँ नि राज संस्था पक्षको बिचमा एउटा सम्झौता त भएकै थियो त सेटल डाउन हुँदै गर्दा। 62-63 को जनआन्दोलनको सन्दर्भमा पनि सशस्त्र द्वन्द्वमा भएको र चाहिँ नि शान्तिपूर्ण यात्रा भएको दलहरूको बिचमा एउटा सेटलमेन्ट भएको थियो सम्झौता मार्फत। तर अहिले आएर तपाईँको सरकार पक्षले यो पुराना दलहरू भनेको त्यो 10 बुँदे हेर्दा त वास्तवमा चाहिँ नि बडो गुनासो पाउने ठाउँहरू धेरै छन्, धेरै छन्। 24 गते 23 गते ठिक छ, हामी भन्छौँ 23 गते पनि छानबिन हुनुपर्छ, 24 गते पनि छानबिन हुनुपर्छ। 23 गते पनि त्यहाँ ठुलो धनजनको नोक्सान भएको छ भाद्र 23 गते। बाई प्रोडक्ट 24 गते पनि के भयो त भन्दाखेरि 24 गते पनि ठुलो विध्वंस भएको छ। त्यसको निष्पक्ष छानबिनका सन्दर्भमा जे जसरी 10 बुँदेभित्र उल्लेख भयो त्यसले राज्यमा साँच्चीकै सुशासन, साँच्चीकै यो चाहिँ शान्ति सुरक्षा कायम गर्ने अवस्था ती बुँदाले प्रत्याभूत गर्छ कि गर्दैन, आज प्रश्न यो पनि उठेको छ मन्त्रीज्यू। त्यस कारणले हाम्रो काङ्ग्रेसको तर्फबाट विनम्र साथ अनुरोध गर्न चाहन्छौँ, कसैले कसैलाई निषेधको राजनीति गरेर निषेधको भावनाबाट अग्रसर भएर निर्वाचन बडो बडो चाहिँ नि साइलेन्ट पिसफुल्ली सम्पन्न हुन्छ भन्ने ठाउँ त फेरि प्रश्न रह्यो नि। त्यस कारण त्यो प्रश्न नउठ्ने ढङ्गबाट नेपाल सरकार अगाडि बढ्नु पर्यो। हाम्रो चाहना त्यही हो, पार्टीको चाहना त्यही हो। एकदम एक लाइनमा भन्नुपर्दाखेरि कि अब नेपाल सरकारले त्यो चाहिँ नि कहीँ कतै कहीँ पनि कुनै कुना कन्तुरमा आशंका उब्जिने गरेर अघि बढ्न भएन। सबै मिलेर निर्वाचन सम्पन्न हुन्छ। कुनै पनि पुरानो पार्टी अथवा नयाँ पार्टीको नाममा कुनै पनि पार्टीलाई यात्रामा, निर्वाचनको यात्रामा अलिकता पड्याउनुपर्छ कि भन्ने ढङ्गको मानसिकता कोही कसैले हामीले पाल्न हुँदैन। त्यसो भयो भने मात्रै पिसफुल्ली त यहाँले जे चाहनु भएको छ त्यही हो हाम्रो चाहना पनि। हामी कहाँ एकदम विध्वंस गरेर ब्यालेट मतपत्र च्याता च्यात भएको हामी देख्न चाहन्नौँ हामी, किनभने हामी त प्रजातन्त्रवादी लोकतन्त्रवादी हौँ, लामो अभ्यास गरेर आएका छौँ। त्यस कारणले गर्दाखेरि के चाहिँ कहीँ कतै कसैको मताधिकार नखोसियोस्, मत हाल्ने अधिकारबाट वञ्चित नहोस्, त्यसमा पनि बडो हामी चाहिँ नि सिन्सियर छौँ। र यहाँ अहिले नयाँ कुरा आइराखेको छ तपाईँहरूले नेपाल सरकारको तर्फबाट के हो यो चाहिँ नि एकदम अन्तर्जिल्लाको मतदानको कुरा पनि आइराखेको छ। विदेशमा पनि हामी सक्छौँ सक्दैनौँ, के के विदेशबाट निर्वाचन गर्ने सन्दर्भहरू पपुलिजमको लागि चाहिँ सबै कुराहरू पपुलिजमले थेग्न सक्दैन भन्ने मलाई लाग्छ। यथार्थ कुरा पछि होला, तयारी गर्दै जाउँ, तर चाहिँ नि कतिसम्म सुन्छु भने म के अरे
मोबाइल।
मोबाइलबाटै यसो गर्दै त भोटिङ भइहाल्छ नि भन्ने पनि सुन्छु क्या। यो त साह्रै काँचो कुरा भयो कि जस्तो मलाई लाग्छ। यति सजिलोसँग भोट त्यो चाहिँ नि कि नेपाल सरकार त्यसैमा तयार हो भने त मलाई थाहा छैन, एकदम तयार। आइटीमा अब एक से एक विद्वान साथीहरू हुनुहुन्छ अहिले, होइन? साँच्चीकै आफ्नै मोबाइलबाट ट्याक्क ट्याक्क गर्न पाउने हो भने विदेशबाट पाउने हो, नेपालमै त्यही पो ल्याउन खोज्नु भएको कि होइन? तर त मलाई त त्यस्तो त लाग्दैन। त्यस कारणले गर्दा यस्ता जिनेन कुराहरूलाई पनि अलिकता वजनदार ढङ्गले राखिदिँदा राम्रो होला भन्ने मलाई लाग्छ। अहिले म त्यस्ता विषयहरू पनि सुन्छु। तथापि मुख्य कुरा चाहिँ नि निर्वाचनको सन्दर्भमा फागुन 21 जसरी अगाडि आइराखेको छ हाम्रो अगाडि दिन प्रतिदिन, होइन? अब त कति मन्त्रीज्यूहरूको पनि कार्यकाल त साढे 3 महिना जति त भयो कि जस्तो मलाई लागिरहेछ, होइन? अब त गन्दै जाने त 2.5 महिना जति होला फेरि। त्यस कारणले गर्दाखेरि यो 2.5 महिनालाई चाहिँ नि साँच्चीकै हामी अर्जुन दृष्टि फागुन 21, तर फागुन 21 मा सबैको अर्जुन दृष्टि त्यहाँ हुनु पर्यो, सबै दलको, सबै दल र नेपाल सरकार अनि सबै पुस्ता जे जे भन्नु सर्वपक्षीय भनौँ न, त्यो ढङ्गले जान सकियो भने हो, नत्र होइन भने तपाईँको 10 बुँदे सम्झौता जोसँग गर्छ त्यहीको एकजना अगुवाले तपाईँको 10 बुँदे सम्झौताको मसी सुक्न नपाउँदा के भन्छ, चुनाव खबरदार हामी चुनाव गर्न दिन्नौँ भन्छ। मैले सुने हो, मैले देखेँ हो टेलिभिजनमा, मैले सुनेको देखेको गलत भयो भने त गलत नहोला भन्छु म, किन भन्दा यो भिजुअली मैले देखेको छु, यहाँले देख्नुभयो होला, सुन्नुभयो होला, होइन? यो के भयो, 10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यात्यो योजना त।
एकजना त्यो च्यातिया कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिराखेँ नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरा भयो। त्यस कारणले गर्दा यो के भइरहेछ, नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो एउटा, तर नच्यात्ने पक्षकै अगुवाले गएर टेलिभिजन के भन्छ खबरदार चुनाव हुन दिन्न भने के हो? यसप्रति तपाईँहरूको गम्भीरता कतिको भइरहेछ, ध्यान आकर्षण कतिको भइरहेछ, हामी त एक एक हेरिरहेका छौँ। त्यसमा कतै मैले अघि नै भनिसकेँ, कतै त्यो कन्सपिरेसी भित्रको हो कि हाम्रो त आशंका लाग्यो नि। विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँहरूको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भन्यो त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भन्दैछ, हाम्रो के लाग्छ भने के हाम्रो के लाग्छ भन्नुहोस् त। भनेपछि त्यहाँनिर केही न केही छ कि भन्ने आशंका झन्, आशंकालाई झन् बलियो बनायो क्या मन्त्रीज्यूहरू। त्यहाँदेखि हाम्रो तर्फबाट विनम्र अनुरोध छ, यस्ता आशंकाहरू हरेक पाइलामा आएका आशंकाहरूलाई निदान गर्दै गर्दै अघि बढ्नका लागि शुभकामना नै छ। यहाँहरू 21 गते जसरी अगाडि बढ्नुहुन्छ हामीलाई चित्त बुझ्दो ढङ्गको वातावरण बनाइदिनुहोस्, होइन? र सबैसँगै जाने, सबैसँगै जाने, फेरि त्यो मानसिकता नपालौँ। पुरानो दल नयाँ दल, पुरानो पार्टी नयाँ पार्टी, नयाँ आएका भन्ने ढङ्गबाट हामी नपालौँ, विचारले हो राजनीति गर्ने। त्यस कारणले गर्दाखेरि यहाँलाई फेरि पनि अन्तिममा यहाँहरूको कार्यकाल सफलताको कामना गर्छु। कार्यकाल सफल 21 गते निर्वाचन सम्पन्न भयो भने कार्यकाल त्यसै सफल भइहाल्यो।